समाजमा रहेका प्राणीलाई त्यहाँको वातावरणले निकै ठुलो प्रभाव पार्छ। वातावरण स्वच्छ भए मात्रै त्यहाँका प्राणी स्वच्छ हुन्छन्। सबै प्राणीमा सबै मानिसको स्वास्थ्य, सोच, व्यवहार र हरेक विकासमा वातावरणको भूमिका प्रधान हुने निष्कर्ष निकाल्दै हामीले स्थापना कालदेखि नै नेपालको विभिन्न भूगोलमा धेरै खाले सरसफाइ कार्यक्रमलाई प्राथमिकतामा राखेर अघि बढिरहेका छौँ। त्यसमध्ये केही उल्लेख्य सरसफाइ सम्बन्धी कार्यक्रमहरू यस प्रकारका छन्। शङ्खपार्क सरसफाइ। राजधानी काठमाडौँको बढ्दो सहरीकरण, बिग्रतो वातावरण र नागरिकको स्वास्थ्यप्रति सचेत हुँदै यस संस्थाले स्थापना कालदेखि नै काठमाडौँ महानगरपालिका 4 धुम्बाराही स्थित शङ्खपार्कमा सरसफाइ अभियान आरम्भ गरेको थियो। कोरिया लगायत विभिन्न राष्ट्रबाट नेपाल आउनुभएका स्वयंसेवकहरूको सहभागितामा पार्कमा सरसफाइ भएपछि बिहानी पख स्वच्छ हावाको आनन्दसँगै शारीरिक व्यायाम गर्ने र सहरको खुला ठाउँमा भेला हुने काठमाडौँवासीको चाहना पुरा हुँदैछ। ख. पदयात्रा सरसफाइ। सन् 2014मा दक्षिण कोरियाबाट 40 जनाको समूह नेपाल भ्रमणमा आउनुभएका स्वयंसेवकहरू समेतको सहभागितामा धौलागिरी र अन्नपूर्ण पदमार्गको विभिन्न स्थानमा सरसफाइ कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रम अन्तर्गत घोरेपानी पदयात्रामा पर्ने गण्डकी अञ्चल कास्की जिल्ला अन्तर्गत पर्ने नयाँ पुलदेखि घोरेपानी पुनिलसम्मको पदयात्रामा सरसफाइ सम्बन्धी जनचेतनामूलक कार्यक्रम भएको थियो, जसबाट वार्षिक हजारौंको सङ्ख्यामा विभिन्न राष्ट्रबाट नेपालको प्राकृतिक सौन्दर्यलाई निहाल्न आउने विदेशी तथा स्वदेशी पर्यटक लाभान्वित भएका छन्। बस्ती सरसफाइ अभियान। नेपाल सरकारले तय गरेको नीति स्वच्छ र हरियाली सहर भन्ने मूल नारालाई आत्मसात गर्दै सन् 2016 जनवरी महिनाको पहिलो साताबाट बुढानीलकण्ठ नगरपालिकाको वडा नम्बर 11, 12 र 13मा अभियानकै रूपमा सरसफाइ कार्यक्रम सञ्चालन गरेको छ। उक्त कार्यक्रममा स्थानीयलाई समेत सहभागी गराएको थियो। सँगसँगै विभिन्न सङ्घ संस्था, विद्यालय, टोल सुधार समितिहरूसँग समन्वय गरी सरसफाइ कार्यक्रम सम्बन्धी जनचेतनामूलक कार्यक्रम भइरहेको छ। यस क्षेत्रलाई ठमेल जत्तिकै पर्यटकीय गन्तव्य बनाउने उद्देश्यले उपत्यकाकै नमुना क्षेत्र बनाउने प्रयासस्वरूप विभिन्न कार्यक्रम भइरहेको छ। आगामी कार्यक्रमहरू: कपन टुरिज्म बोर्ड, स्थानीय सञ्चार माध्यम, नगरपालिका, विद्यालय तथा अन्य सङ्घ संस्थाहरूसँगको सहकार्य तथा समन्वयमा मिति 2073 10 महिना आज 11 गते बुढानीलकण्ठ नगर प्रमुखज्यू आउने कुरा हुनुहुन्थ्यो, आज आउनु भएन। प्रमुख अतिथिमा घर घरमा ग्रिन एण्ड क्लिन सिटीको हरियो स्टिकर टाँस्ने कार्यक्रम उद्घाटन गर्ने कार्यक्रम गरियो। नेकोस नेपालको मुख्य आयोजना र स्थानीय विद्यालयहरू क्रमशः Samten Memorial Educational Academy, Pioneer International School, Trijyoti उच्च मावि तथा फेलियन इन्टरनेसनल स्कुलको सौजन्य तथा सहकार्यमा ग्रिन एण्ड क्लिन सिटीको अभियान सुरु गरियो। सहकार्य गर्ने विद्यालयमा विद्यार्थी, शिक्षक लगायत अन्य सरोकारवालाको समेत सहभागिता रहने गरी मिति 2073 10 12 गते कपन क्षेत्रका हरेक घरको गेटमा स्टिकर टाँसी वातावरणीय सचेतना जगाउने कार्यक्रम गर्ने कार्यक्रम राखिएको छ।
हामीहरूले सोच्नुपर्ने कुराहरू पनि छ। हामी एउटा कुरो जुन नेकोस भन्ने करिब करिब यो एउटा कोरियाको संस्था हो। कोरिया त्यहाँबाट आएर उहाँहरूले यो सिटी, यो जुन राष्ट्रमा स्वच्छ र यो राष्ट्रलाई राम्रो बनाउनका लागि उहाँहरू लागिरहनु भएको छ भने हामी किन नलाग्ने भनेर हामीले त्यसलाई मनन गर्नुपर्छ भन्ने मेरो यहाँसँग आग्रह पनि हो। र अर्को कुरो के छ भन्दाखेरि यो अहिले करिब करिब घोषणा भएको नगरपालिकामा सबैभन्दा ठुलो नगरपालिका हाम्रो यो बुढानीलकण्ठ पनि हो। यसको यो एउटा जनसङ्ख्यामा नि यो सबैभन्दा ठुलो छ। तर के छ भनेर भन्दा यसको जमिन पनि त्यति नै ठुलो छ। र अहिले फेरि अर्को हेर्ने हो भने त यो हामी अहिले जुन यो पत्रकार सम्मेलन गरिरहेको जुन वडा, यो बुढानीलकण्ठको वडा नम्बर 12 पर्छ, तर यो विशाल छ। त्यसैले गर्दाखेरि यो विशाल हुँदाहुँदै पनि यो विशाललाई हामीहरूले के गर्नुपर्छ भन्दा यहाँ चेतना जगाउन सकेन भने पक्कै पनि यो ठुलो दुर्गन्ध हुनसक्छ। चेतना जगाउनका लागि को लाग्नुपर्छ भनेर भन्दाखेरि उहाँ हाम्रो अक्कलजीले पहिला नै एउटा फर्मेट बनाइसक्नु भएको थियो, कसलाई कसलाई युज गर्दाखेरि यो टोलहरू सफा हुन्छ भन्ने विषयमा ती कुराहरू यहाँ उहाँहरूले देखाइसक्नु भएको छ। त्यसलाई जुन हामीले अब फलो गर्दै जाने र यो म के भन्न चाहन्छु भन्दाखेरि यो बुढानीलकण्ठ नगरपालिका एउटा नमुनाको यो ग्रिन सिटी बनाउनका लागि नमुना जुन बुढानीलकण्ठ ग्रिन सिटी बनाइयो भने यसको जुन म्यासेज अन्त पनि जान्छ र त्यसले गर्दाखेरि हामी सबै जुटौँ।
र हामी सबै लागौँ र यो एउटा ग्रिन सिटी बनाउनुपर्छ भन्ने अवधारणा राख्दै र स्वच्छ एउटा अर्को कुरा के हुन्छ भनेर भन्दाखेरि यो सफा कसले गर्ने? हामीले गर्ने हो। यहाँ को बस्छ? हामी बस्छौँ भनेर हामीहरूले पक्कै पनि त्यो सोच गऱ्यौँ भने यो हामीहरूको घर वरिपरि हाम्रो बुढानीलकण्ठ र राम्रो बुढानीलकण्ठ, सफा बुढानीलकण्ठ बनाउनु सकिन्छ।
यस नेकोसका अध्यक्षज्यू, संयुक्त वडा सचिवज्यू, विभिन्न विद्यालयबाट प्रतिनिधित्व गर्नुभएका प्रधान अध्यक्षज्यूहरू, इन्सपेक्टर साहब, सहपाठी साथीहरू, पत्रकार बन्धुहरू, काम साँच्चीकै जसरी जे गरी सुरु भएको छ असाध्यै स्वागत योग्य छ। मलाई लाग्छ नेकोसले Nepal culture exchange and social organisation Korean होला सायद, उहाँसँग जसरी समन्वय गरेर अगाडि बढिरहनु भएको छ। एउटा अनुरोध के हो भने जम्मा यो कपन मात्रै नभनिदिएर सम्पूर्ण नगरपालिका चाहिँ आफ्नो कार्यक्षेत्र बनाउनु भयो भने अझ सजिलो हुन्थ्यो र राम्रो हुन्थ्यो। र नगरपालिका आफैमा पनि वातावरणको विषयलाई लिएर चाहिँ असाध्यै सचेत छ। हिजो हामीले जानेर गऱ्यौँ, नजानेर गऱ्यौँ, आदरणीय मामा दाइ पनि नभनेर मामाले भने जस्तै जनसङ्ख्या मात्रै ठुलो हाम्रो नगरपालिकाको, सायद नेपालकै ठुलो नगरपालिका मध्येमा यति धेरै भार बोकिरहेछ। भूगोल चाहिँ सानो भन्दा पनि हुन्छ, जम्मा 35 वर्ग किलोमिटरमा मात्रै फैलिएको नगरपालिका हो। हाम्रो सँगैको नगरपालिका झन्डै 79 वर्ग किलोमिटरमा फैलिएको छ। हामी भूगोलमा एकदमै सानो छौँ र आज यो कपन भाइरल भएको छ। सकिँदैन हामीसँग त्यति धेरै बाटो बढाउन सक्ने क्यापासिटी पनि छैन। जनताको घर भत्काएर बाटो बढाएर विकास हुन्छ भनेर हामी चाहिँ मान्दैनौँ। एउटा दोस्रो कुरा के रह्यो भने मलाई के लाग्छ भने बुढानीलकण्ठ नगरपालिकाको अभियान नै आफू सफा हौँ, आफ्नो घर सफा रहौँ र आफ्नो नजिक सफा हुँदै देश सफा राखौँ भन्ने अभियानका साथ बुढानीलकण्ठ नगरपालिका अगाडि बढिरहेछ। जति वातावरण स्वच्छ सफा हराभरा हुन्छ, सायद हामी मान्छेको दिमाग पनि स्वच्छ हुन्छ भन्ने मान्यता हो। अर्को यसमा नेकोसले समेटिरहेको सब्जेक्ट भनेको पर्यटक। यो नगरपालिकालाई त साँच्चीकै भूगोलले पनि त्यस्तो साथ दिएको छ। सायद धेरै अग्रजहरू हुनुहुन्छ मभन्दा, उहाँहरूलाई मलाई भन्दा बेसी नै थाहा छ। हाम्रो नगरपालिका भनेकै धार्मिक र पर्यटकीय क्षेत्रको लागि एकदम अग्रस्थानमा ल्याउन सकिन्छ हामी सबैको मेहनत भयो भने। र नगरपालिकाले पनि यस नगरलाई चाहिँ पहिलो चाहिँ पर्यटकीय नगरको अवधारणाका अनुसार अगाडि बढिरहेको छ। र नेकोसले पनि के गरिदियोस् भने करिब यही भावना अन्तर्गत रहेर बिरुवा रोपेको छ नगरपालिकाले, मलजल हालेर फल फल्न योग्य बनाइदिनुहुन्छ भन्ने आशा पनि गरेँ।
यो वास्तवमै व्यवहारिक जीवन नै आजको प्राप्ति हो। मलाई लाग्छ आजको यो बसाइको ठम्याइ त्यो हुनुपर्छ। व्यवहारिक जीवन नै आजको प्राप्ति भन्ने कार्यक्रमको बसाइमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट र सामतेन मेमोरियल एजुकेसनल एकाडेमीको तर्फबाट एकदम हार्दिक आभार व्यक्त गर्दै सम्पूर्णमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम म नेकोसलाई हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने यस कार्यक्रमको सहकार्य गर्ने एउटा मौका दिनुभएकोमा। किनभने एउटा विद्यालयको शिक्षक आफू मास्टर भएको हिसाबले सधैँ हिजोको सिद्धान्त मात्र सिकाउने हाम्रो परिपाटी छ, 200 वर्ष अगाडिको सिद्धान्त मात्रै सिकाउने परिपाटी, आदर्श मात्र सिकाउने घोकाउने परिपाटी छ। तथापि बोल्ने र भाषण गर्नेहरू पनि धेरै हुन्छन्, ग्रिन र क्लिन सिटी आजको आवश्यकता भन्नेहरू पनि धेरै हुन्छन्। पाठ्यक्रममा लेख्ने म पनि एउटा राइटर पनि हो, लेख्ने पनि लेखकहरू धेरै हुन्छ, तथापि प्र्याक्टिकली अगाडि समाजलाई मुभ गर्ने व्यक्ति तथा समाज तथा एजेन्सीहरू कम भइरहेको यस सिनेरियोमा नेकोसले एकदम अहम उद्देश्य राखेको छ। मैले हिजो मात्र पनि आजका सभापति तथा यस अर्गनाइजर आयोजक अध्यक्षज्यूसँग मैले विशेष गफ गरेको थिएँ, कुनै मिडियामै गफ गरेको थिएँ। यो ग्रिन एण्ड क्लिन सिटीको विशेष उद्देश्य के हो भन्दाखेरि राष्ट्र निर्माणमा परिवर्तनको सुरुवात वा विकासको सुरुवात आफूबाटै सुरु गर्नुपर्छ, आफूबाटै हुनुपर्छ भन्ने कुराको यो विशेष लेसन। कल्चरको विकास म त सुनिरहेको थिएँ, कल्चर त कोरियाको कल्चर, केही कल्चरहरू नेपालमा ल्याएर तपाईँको ट्रान्सफर गर्ने, एक्सचेन्ज गर्ने, यहाँको केही कुराहरू एक्सचेन्ज गर्ने भन्ने बुझिरहेको थिएँ, तर वास्तवमै बिल्कुलै फरक रहेछ। उहाँको विकासको कल्चर नेपालमा ट्रान्सफर गर्ने, यहाँको विकास हुन नसकेको कल्चरको सुधार गर्ने, एडिट गर्ने, त्यही कुरालाई चाहिँ ग्लोबलाइज गर्ने, जुन कुराको ग्लोबलाइज गर्ने कुनै एउटा संस्कारको विकास आज नेकोसले गर्दैछ। यसको निम्ति म हृदयदेखि नै एकदम सहर्ष स्वीकार गर्दै स्वागत गर्न चाहन्छु।
नेकोसले जुन कपन एरियामा विभिन्न किसिमका सामाजिक कार्यक्रमहरू गर्दै आइरहेको छ, त्यही परिवेशमा अहिले यो सरसफाइ सम्बन्धीको कार्यक्रमलाई अगाडि बढाएको छ र नेकोससित सहभागी भएर सहकार्य गर्न पाएकोमा गौरवान्वित छ र नेकोसलाई विशेष धन्यवाद दिन चाहन्छु। अघि नै शक्ति सरले भने जस्तो जुन एउटा चौघेरा मात्रै जुन एजुकेसन सिस्टम थियो त्यसलाई अलिकति फराकिलो तरिकाले अगाडि बढाउनुपर्छ भन्ने मान्यताका साथ हामीहरू विद्यालय सञ्चालकहरू पनि अगाडि बढिरहेका छौँ। जस्तै मैले राजन सर त्यहाँ आएर पनि जुन पाइनियरमा जुन किसिमको परिवर्तन ल्याउनु भएको छ, शक्ति सर त्यसरी छ, सरहरूले त्यसरी गर्नुभएको छ। फेरिल्यान्डले पनि कपन एरियामा आएर पहिलेको भन्दा अलिकति फरक तरिकाले अगाडि बढेको छ र यो सरसफाइको कार्यक्रममा वास्तवमा विभिन्न पार्टीहरू यहाँ हुनुहुन्छ, पार्टीका नेताहरू पनि हुनुहुन्छ। भाषण सभा जुलुस भयो भने चाहिँ कहिलेकाहीँ त्यो बच्चा बच्ची पनि लिएर गएको मैले देखेको छु र कुनै पनि पार्टीले चाहिँ यो नगरलाई अथवा यो गाउँलाई सरसफाइ गर्नु भनेर लिडिङ लिएको चाहिँ मैले देखेको छैन। अब यो राजनीतिक पार्टीहरूले पनि त्यो लिडिङ लिइदियोस् भन्ने मेरो चाहना हो। र मेरो स्कुल नजिक पनि 3-4वटा यो वातावरण सम्बन्धीका चाहिँ संस्थाहरू दर्ता भएका छन्। त्यसमा मैले लगभग उहाँहरूले कार्यक्रम गरेको बेलामा फेरिल्यान्डको तर्फबाट सहभागिता हामीले जनाएका छौँ, हामीले सक्दो सहयोग गरेका छौँ, आर्थिक रूपमा, भौतिक रूपमा, मानसिक रूपमा, शारीरिक रूपमा व्यक्तिहरू जम्मा भएर त्यसलाई गर्ने चाहिँ हामीले जमर्को गरेका छौँ। यसै सिलसिलामा नेकोसले पनि जुन अहिले सरसफाइको कार्यक्रम गर्न लागिरहेको छ, अब सरसफाइको भन्दा पनि व्यक्तिमा एउटा जनचेतना चाहिँ जगाउने कार्यक्रम गर्दैछ, यसमा हामी सहभागी भएका छौँ। आशा छ नेकोसले अझ यसलाई बृहत रूपमा अगाडि बढाउनेछ र त्यसको लागि सरहरूको तर्फबाट सरहरूले पनि जाहेर आफ्नो प्रतिबद्धता जाहेर गरिरहनु भएको छ। फेरिल्यान्ड स्कुल एउटा स्कुल मात्रै चलाउने होइन, फेरिल्यान्ड स्कुल समाजलाई पनि परिवर्तन गर्नुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढेका छौँ।
हजुर सर। ए ल ल, म आज मिटिङमा छु कि है त, भरेसम्म भेटौँ, भरेसम्म।
हाम्रो त्यहाँ मोटो नै छ फ्रम डार्कनेस टुवर्ड्स लाइट, अँध्यारोबाट उज्यालोतिर। त्यसैले हामीले यो कपन एरियामा बुढानीलकण्ठ नगरपालिकाले कुनै पनि बेला हामीलाई आह्वान गरेको बेलामा हाम्रो नैतिक, भौतिक, आर्थिक जे जस्तो हामी सक्छौँ यहाँहरूको चाहिँ साथमा हामी रहनेछौँ भन्दै नेकोसले जुन यो आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत काम गरिरहेको छ।
रविनजीले भने जस्तै त्यो एउटा बृहत योजनाका साथ अगाडि जाउँ। म नेकोसको यो कार्यप्रति आभार व्यक्त गर्न चाहन्छु र भोलिका दिनमा पनि नेकोस झनै झाँगिएर जाओस् त्यो शुभकामना पनि दिन चाहन्छु। र अर्को चाहिँ मैले विशेष गरी नगरपालिकासँग सम्बन्धित रहेको हुनाले मैले सुनेको छु नगरपालिकासँग वातावरण सम्बन्धी अनेक बजेटहरू हुन्छन्। ती बजेटहरू कार्यान्वयनका निम्ति विभिन्न र्यालीहरू, विभिन्न कार्यक्रमहरू हुन्छन् र विभिन्न सङ्घ संस्थाहरूबाट वातावरण सम्बन्धी कार्यक्रमका निम्ति बजेट पनि माग गरिन्छ। तर हाम्रा टोलहरू हामी भित्र चाहिँ विद्यालयभित्र बडो सफा गराउन खोज्छौँ, लाग्छौँ, सफा बनाउनुपर्छ भन्छौँ, त्यो किसिमको शिक्षा दिन्छौँ। तर जब विद्यालयको गेटबाट विद्यार्थी बाहिर आइपुग्छ उसले त्यो संसार पाउँदैन र कहिलेकाहीँ दुःख लाग्छ। म भित्र चाहिँ आदर्श बाँडिरहन्छु तर बाहिर मेरो समाज त्यस्तो छैन कि भन्ने लाग्छ। त्यस कारणले नगरपालिकासँग मेरो के एउटा आग्रह छ भनेदेखि तपाईँहरूले वातावरण सम्बन्धी कार्यक्रम दिँदाखेरिमा कमसेकम विद्यालयलाई सहभागिता गराउनुहोस्। विद्यालयको निजी होस् या सरकारी दुईवटा होस्, ती दुईवटालाई चाहिँ एउटा चाहिँ फोरम बनाएर एउटा चाहिँ भेला गराएर के कस्ता कार्यक्रमहरू हामी यो वडामा गर्न सक्छौँ भन्ने किसिमको तपाईँको अभियानमा तपाईँहरू गइदिनु भयो भनेदेखि सायद राज्यको अथवा चाहिँ जनताको करबाट सङ्कलित भएको रकमको पनि सदुपयोग हुन्छ कि भन्ने मलाई लाग्छ।
मलाई चाहिँ के लाग्छ भने अब अहिलेको समयमा जस्तै यो संस्था नेकोसले चाहिँ विद्यालय यहाँ कपनमा भएका विद्यालयहरूलाई समेटेर जुन एउटा यो अभियान थालेको छ यो चाहिँ एकदम नै प्रशंसा योग्य छ हैन। र यसमा चाहिँ के छ भने अब हामी जस्तै शिक्षक शिक्षिका र विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामीले चाहिँ मोबिलाइज गरेर हामी जुन हिसाबले जान लाग्छौँ, आफै फिल्डमा जान लागेको छौँ, वास्तवमा अहिलेको आवश्यकता नै त्यही हो। जुन थ्योरीमा अघि सरहरूले भनिसक्नु भएको छ हैन, थ्योरीमा चाहिँ हामीले के भन्छौँ, फोहोर गर्नु हुँदैन हैन, अथवा चाहिँ बोट बिरुवा रोप्नुपर्छ भनेर हामी सिकाउँछौँ हैन, तर व्यावहारिक रूपमा हामीले त्यसलाई चाहिँ प्र्याक्टिकल्ली गरेर देखाउनु पर्छ जस्तो लाग्छ। अब अहिलेको समयमा के छ भने जस्तै नगरपालिका गाविसहरूमा पनि के छ भने खुल्ला दिशामुक्त क्षेत्र हैन भनेर चाहिँ हामीले घोषणा गर्छौँ, विभिन्न ठुलो ठुलो प्रोग्रामहरू गर्छौँ, तर मलाई लाग्छ त्यो एरिया चाहिँ वास्तवमै खुल्ला दिशामुक्त क्षेत्र भएको छैन जस्तो लाग्छ।
अर्को कुरा हामी के भन्छौँ भने जस्तै काठमाडौँ, भक्तपुर, ललितपुर नै साक्षर चाहिँ सम्पूर्ण 100% छ, अब निरक्षर चाहिँ मान्छे कोही पनि छैन भन्छौँ हामी होइन। तर अब हामी खोज्दै जाने हो भने चाहिँ विभिन्न निरक्षर व्यक्तिहरू भनौँ न चाहिँ इभन सामान्य साक्षरता पनि नभएको व्यक्तित्वहरू हामी धेरै भेट्न सक्छौँ। भने चाहिँ घोषणा मात्र गरेर केही पनि हुँदैन। र यहाँ चाहिँ आफ्नो लोक्यालिटीमा अरूले आएर गर्न खोजेको छ अथवा कुनै सङ्घ संस्थाहरू चाहिँ यसरी एक्टिभ लागिरहेछ भने हामीले त्यसमा होस्टेमा हैँसे गर्नुपर्छ। अनि एउटा कुरा जस्तै अघि प्र्याक्टिकल एजुकेसनको कुराहरू आयो, हामीले विश्वास गर्नुपर्ने र अहिले यङ जेनेरेसनले खोजेको भनेकै लर्निङ बाई डुइङ मेथड हो होइन। भाषण जसले पनि गर्न सक्दछ, मिठा मिठा गफ गरेर सबैलाई फुल्याउन जसले पनि सक्दछ, तर प्र्याक्टिकल्ली चाहिँ काम गरेर देखाउने हो भने भोलि चाहिँ के हुन्छ भने सबै हाम्रो पब्लिक र हाम्रो ठाउँमा चाहिँ एउटा हाम्रो विश्वसनीयता बढ्छ होइन। जुनसुकै पार्टी अथवा सङ्घ संस्थाले चाहिँ काम गरेर देखाउन सक्यो भने चाहिँ वाञ्छनीय प्रगति पनि हुन्छ र परिवर्तन पनि आउँछ होइन। र विद्यालयमा पनि हामीले जस्तै विभिन्न अब यो प्रोग्रामहरूमा पनि आजकै यो पत्रकार सम्मेलनमा पोसिबल भएन होला, भोलिका कुनै कार्यक्रमहरूमा हामीले चाहिँ जस्तै पानसमा बत्ती बालेर भन्दा होइन, अथवा चाहिँ रिबन काटेर भन्दा होइन, चाहिँ अथवा अरू केही माध्यम भन्दा चाहिँ अब जस्तै हामीले बिरुवा रोपेर पनि गर्न सक्छौँ होला कुनै पनि ठाउँमा होइन। एउटा प्रोग्रामको उद्घाटन हामीले चाहिँ एउटा नयाँ बिरुवा रोपेर गऱ्यौँ भने भोलिको दिनमा कुनै दिनमा त्यहाँ त्यही गेस्टहरू अथवा चाहिँ हाम्रो अडियन्सहरू अथवा भनौँ पब्लिक मान्छेहरू आउँदाखेरि चाहिँ भोलिको दिनमा ओहो ल म आउँदाखेरि यसरी स्टार्ट गरेको कुराहरूलाई चाहिँ होइन अब चाहिँ यहाँ हामीले पनि केही कन्ट्रिब्युट गऱ्यौँ भन्ने कुराहरू चाहिँ हुनसक्छ। त्यो भएर यसलाई चाहिँ प्र्याक्टिकल्ली हामीले भोलिमा मात्रै नराखेर प्र्याक्टिकल्ली चाहिँ गरेर जान सक्यौँ भने भोलि हामी यहाँ चाहिँ आफ्नो ठाउँलाई चाहिँ हराभरा बनाउन सक्छौँ। र जुन यो नेकोसले थालनी गरेको छ, अघि सरहरूले भन्नुभएको छ चारवटा विद्यालयले अहिले चाहिँ आफ्नो एउटा केही कन्ट्रिब्युसन गर्न पाएकोमा चाहिँ यो पाइनियर स्कुल फ्यामिली र म पर्सनल रूपमा पनि एकदमै हाम्रो अकल सरलाई चाहिँ म एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु, साथै नेकोसका पदाधिकारीलाई पनि। र आगामी दिनमा पनि कपनमा चाहिँ सरसफाइ अभियानदेखि लिएर विभिन्न कार्यक्रममा चाहिँ पाइनियरले हर तरहको सहयोग, सकेसम्मको सहयोग होइन, हदैसम्मको सहयोग गर्न चाहिँ रेडी छ। र यसले चाहिँ समाजमा केही परिवर्तन ल्याउनलाई टेवा पुग्छ भने हामी यसको लागि तत्पर हुनुपर्छ जस्तो लाग्छ। र यो कार्यक्रममा हामी पनि आबद्ध हुन पाएकोमा एकदमै खुसी लाग्यो।
हामी एउटा अभियानमा लागिराखेका छौँ। विभिन्न क्षेत्रबाट हामी यही सरसफाइ अभियानकै रूपमा पनि लागिराखेका छौँ। जसरी धोबी खोला सरसफाइमा पनि हामी निरन्तर जुट्ने गरेका छौँ र पनि हाम्रो टोल सरसफाइ हुन सकिराखेको छैन। त्यसैले हामीले पहिले आफ्नो घर, आफ्नो समाज, सबभन्दा पहिला आफ्नो शरीरलाई स्वस्थ बनाउने अभियानमा हामी पतञ्जलि योग समितिसँग लागेर चाहिँ विभिन्न ठाउँमा योग सञ्चालन गरिराखेका छौँ र त्यहाँ पनि हामीले भन्ने गर्छौँ स्वस्थको लागि, स्वास्थ्यको लागि र परिवार सफा, यो टोल सफा गर्नको लागि हामीले अभियान चलाउनुपर्छ। हामी आफैबाट सुरु गर्नुपर्छ। सुरुवात आफैले गऱ्यौँ भने मात्रै अरूले पनि पछि लाग्ने गर्नुहुन्छ। त्यसो हुँदाखेरि राम्रो कामको सुरुवात आफैबाट गरौँ भन्ने हामीले भनिराखेको अवस्थामा यो नेकोससँग हामी जोडिन पाउँदाखेरि हाम्रो महिला सञ्जाल पनि अति नै आभारी भएको छौँ। हामी महिलाहरूको तर्फबाट यहाँहरूले जुनसुकै अवस्थामा पनि कार्यक्रमहरू गर्नुभयो अथवा यहाँहरूलाई हाम्रो महिलाहरूको आवश्यकता पर्दा हामी महिलाहरूले सहकार्य गर्ने प्रतिबद्धता जाहेर गर्दछु। र यस्तै गरी यो हाम्रो नगरपालिकालाई सफा बनाउने अभियान यहाँ विद्यालय हामी सम्पूर्ण लागेर गर्दाखेरि कसरी नहोला, टोल टोलबाट सुरुवात गरियो र यो नगरपालिकालाई नै स्वस्थ बनायौँ, सफा बनायौँ, स्वच्छ बनायौँ भने हामी आफू पनि स्वस्थ बन्नेछौँ।
र हाम्रो प्रमुख जिम्मेवारी भनेको शान्ति सुरक्षा कायम गर्ने हो। त्यो भए तापनि समाजलाई राम्रो हुने काम कार्यहरूमा चाहिँ यस्तो कार्यक्रमहरू छन्, त्यसमा पनि हामी सहकार्य गरेर अगाडि बढ्छौँ, त्यस्तो म प्रतिबद्धता जाहेर गर्छु। र अनि हाम्रो प्रमुख दायित्व भनेको हजुरहरूकै सहयोगमा हजुरलाई सुरक्षा प्रदान गर्ने हो। हामीले सुरक्षा प्रदान गर्दा हजुरहरूको पनि एकदम सहयोग त्यति नै आवश्यक पर्दछ। जस्तो हामीलाई अपराधी भेला हुने ठाउँहरू त्यस्तो हजुरले फोनबाट मात्रै सूचना दिनु भने हामी उपस्थित भयो भने ती अपराधीहरू त्यो ठाउँबाट भाग्छ। हामीले समाजलाई पनि सफा, हजुरहरूको अहिले यो वातावरण सफा गर्ने हजुरहरूले अगाडि सार्नु, त्यसमा पनि हामी सहकार्य छँदैछौँ। र समाजलाई पनि सफा गर्नुपर्ने अवस्था मैले यहाँ देखिरहेको छु। यहाँ अलि बढी मात्रामा लागु औषधको दुर्व्यसनीहरू बढी मात्रामा मैले पाएँ। म 2-4 दिन 10-15 दिन जति भयो आएको। त्यस्तो कुरा पनि हामीलाई चाहिँ सहयोग गरिदिनु होला, फोनबाट हुन्छ केबाट हुन्छ, अनि हामी त्यो ठाउँ उपस्थित बढाउँछौँ, त्यस्तो मान्छेलाई समात्छौँ। अब त्यहाँ।
यसको खासमा जिम्मेवारी भनेको नगरपालिकाको हुन आउँछ। खासमा चाहिँ यो हामीले नगरपालिकाको तर्फबाट चाहिँ पहल गरेर उहाँहरूलाई सहकार्य गर्दै लानुपर्ने काम भएको हुँदा त्यसमा चाहिँ उहाँहरूले हामीसँग सहकार्य गर्न आउनु भएर उहाँसँग सहकार्य गरी हामीले काम अगाडि बढाउन पाएको हुँदाखेरि उहाँहरूलाई विशेष म धन्यवाद दिन चाहेँ मैले।
यसमा मैले धेरै कुराहरू भनिरहनु भन्दा पनि यहाँ लगभग कुराहरू धेरै आइसकेका छन्। मैले के भन्न चाहेँ भने यो ग्रिन एण्ड क्लिन सिटी र सरसफाइ सम्बन्धी यो अभियान सञ्चालन गर्नुको लागि हामीले र यो संस्था मार्फत जुन यो कार्यक्रम अगाडि बढाउँदैछौँ, यो जनचेतना अभिवृद्धि गर्ने काम यो पक्कै पनि एकदम राम्रो र सराहनीय काम छ। किन भन्दाखेरि हामीले कसैलाई अब वातावरण फोहोर नगरौँ, आफ्नो घर वरिपरि फोहोर नगरौँ भनेर तिनीहरूलाई दण्ड सजाय गर्नुभन्दा पनि त्यसले केही हदसम्म त त्यो रोकथाम गर्ला, तर मान्छेमै चेतना नजागिकन, चेतनाको अभिवृद्धि नभइकन यो पक्कै पनि पूर्ण रूपमा हामीले गर्न यो अभियान सफल पार्न सक्दैनौँ। र त्यसैको लागि जनचेतना अभिवृद्धि गर्ने कामको लागि यो नेकोस भन्ने संस्थाले यो कार्य गर्न लागेको हुँदाखेरि उहाँहरूलाई विशेष रूपमा धन्यवाद ज्ञापन गर्दै र उहाँहरूको यो अभियानमा हाम्रो नगरपालिकाको तर्फबाट हामीले गर्नुपर्ने सबै खालको सहयोग रहन्छ र हामी गर्ने प्रतिबद्धता जाहेर गर्दै र यसै कार्यक्रम मार्फत यहाँहरू सम्पूर्णलाई यो अभियानमा सहयोग गरिदिनु हुन अनुरोध गर्दै र प्लस यहाँ अघि केही आएका नगरपालिकाको लागि आएका केही सुझावहरूलाई मनन गर्दै र त्यसमा मैले आफूले आफ्नो तहबाट गर्नुपर्ने कुरालाई म आफूले समाधान गर्दै र मैले माथि नगरपालिकामा फरवर्ड गर्नुपर्ने कुरालाई त्यहाँसम्म पुर्याउने प्रतिबद्धता व्यक्त गर्दै र सम्पूर्णलाई यो अभियानमा सहयोग गरिदिनु हुन अपिल गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु।